नमस्कार, कार्यक्रम सीधा सवालमा तपाईलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम सीधा सवालमा हामी कर्णाली प्रदेशको गुराँस गाउँपालिका दैलेखमा आइपुगेका छौँ। आज हामी गुराँस गाउँपालिकामा एउटा पृथक अलिकति फरक खालको कुराकानी गर्नेछौँ र यहाँ यो गाउँपालिकामा पुग्दा बित्तिकै छिनमै घाम लाग्ने, छिनमै तपाईँको कुहिरो आउने, यो मौसमले गर्दाखेरि पनि यहाँको विशेषता नै फरक छ। र तपाईँले देख्नुभएको मेरो पछाडिपट्टिको ब्याकग्राउन्डका विषयमा चाहिँ म आज विशेष केन्द्रित रहनेछौँ र यो गुराँस गाउँपालिकाको पर्यटन प्रवर्धनका लागि गाउँपालिकाले के कस्ता कामहरू गरिरहेको छ, समग्र गाउँपालिकामा के के कामहरू भएका छन् र यहाँको वातावरणीय अवस्थाले गर्दाखेरि पनि छुट्टै एउटा आनन्द दिने र स्वर्ग जस्तो यो गुराँस गाउँपालिकामा म आइपुगेको छु। समग्र गाउँपालिकामा भए गरेका कामहरूको पनि हामी संक्षिप्त कुराकानी गर्नका लागि यति बेला मसँग हुनुहुन्छ गुराँस गाउँपालिकाका अध्यक्ष टोप बहादुर वि.सी हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँले सबैभन्दा पहिला यो लाखौँ रुपियाँ खर्च गरेर किन बनाउनु भयो यो मदानी ठेकी? मान्छेलाई खान पुगे छैन, लाउन पुगे छैन, सडक छैन, तर लाखौँ रुपियाँ खर्च गरेर ठेकी मैदानी तपाईँको यो बनाएर केही उपलब्धि छ त?
अब यो चाहिँ
के हो यसको खास, किन बनाउनु भयो यो?
यो दृष्टिकोणको कुरा हो। पहिलो कुरा कुनै पनि चिजलाई कुन दृष्टिबाट हेरिन्छ, त्यसको हेर्ने दृष्टिकोण आफ्नो कस्तो छ र ठ्याक्कै हेरिसकेपछि त्यो एनालाइसिस गर्ने क्षमता आफूले राख्छ कि राख्दैन। संसारमा हेरिएका देखिएका कुराहरू आहा भनेर झट्ट हेर्दा समुद्र पनि राम्रो लाग्छ, माउन्ट एभरेस्ट पनि राम्रो लाग्छ, पाटनहरू पनि राम्रो लाग्छ, गहिराई पनि राम्रो लाग्छ, उचाइ पनि राम्रो लाग्छ। तर त्यसलाई एनालाइसिस गर्ने क्षमता कस्तो राख्छ मान्छेले, त्यो अनुसारको दृष्टिकोण बनाउने हो, कुन एङ्गलबाट हेर्छ। जहाँसम्म रह्यो यो ठेकी मदानी, ठेकी मदानीसँगै चाहिँ मै पारेको, मै पारेकोमा पनि महिला, अनि महिलाले मै पारेकोसँगै फेरि अर्को ठेकी मदानी सँगै एउटा माथि छँदै थियो, फेरि तल किन, यी सबै कुराहरू मसिनो गरी एनालाइसिस गर्यो भने यसको भाव झल्किन्छ, पहिलो कुरा। दोस्रो कुरा, हामीले यही किन बनायौँ भन्ने कुराको हकमा देशमा राजनीतिक परिवर्तन भयो, पुनर्संरचना भयो, केन्द्रीकृत सत्ता प्रणाली तल हस्तान्तरण भएर आयो। त्यो अनुसार 753वटा स्थानीय तहहरू भए, त्यो पनि 9 वर्ष भइसक्यो, भइसक्यो। अनि त्यसको उद्देश्य के थियो भने सबै स्थानीय स्तरका कला, संस्कृति, सम्पदा, उत्पादन, यहाँका सम्भावनाहरूलाई उजागर गर्ने र राष्ट्रिय अर्थतन्त्रमा सहयोग पुर्याउने, त्यो अनुसार चाहिँ स्थानीय तहका सबै चाहिँ भएका चिजहरूलाई संरक्षण गर्ने भन्ने थियो। अब म आफू आइसकेपछि यो ठाउँ कस्तो हो भने कृषि पर्यटन, वन पर्यटन, कला संस्कृति पर्यटनसँग जोडिएको, त्यो समृद्धिसँग जोडिएको पालिका हो। जे कुरा यहाँ सम्भावना छ त्यो सिन्धुपाल्चोकमा नहुन सक्छ, जे त्यहाँ सम्भावना छ त्यो काठमाडौँमा फरक हुनसक्छ, जे यी पहाडी क्षेत्रका पालिकाहरूमा छन् त्यो तराईमा क्षेत्रमा फरक हुनसक्छ, अनि जे यहाँ सम्भावना र तराईमा छ त्यो हिमाली ठाउँमा फरक हुनसक्छ। आफ्नो ठाउँको वस्तुस्थिति के हो, यहाँ सम्भावना के छ, यसलाई कुन कुरालाई प्रमोसन गर्यो भने यहाँको समृद्धि हुन्छ भन्ने कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ। त्यो अनुसार गुराँस गाउँपालिकाको सम्भावना भनेको कृषि र पर्यटन नै हो। त्यो बाहेक अरू यहाँ कारखाना खोलेर, फ्याक्ट्री खोलेर ठुला ठुला उद्योगहरू सञ्चालन, ती भन्नलाई सुन्नलाई राम्रो लाग्छन्, ती सम्भावना छैन।
जस्तो तपाईँले सम्भावनाको कुरा गर्दै गर्दाखेरि कृषिमा बढी सम्भावना बोकेको, पर्यटनमा बढी सम्भावना बोकेको भनेर तपाईँले जुन कुरा गरिराख्नु भएको छ, यही ठेकी र मदानी नपाएर कृषकहरूले अहिले त्यही घरमा मही बनाउने भाँडो छैन। धेरै कृषकको घरमा भैँसो दुहुना छ, गाई दुहुनु छ, तर यही पाड्ने भाँडो छैन। अनि तपाईँले ल्याएर लाखौँ रुपियाँ खर्च गरेर माथि डाँडा टपक्क देखाएर के यो तपाईँले समृद्ध गाउँपालिका बन्छ त नि?
हो, राजनीतिक नेतृत्वले सबै कुराको संसारमै कहीँ पनि ग्यारेन्टी आफैले लिँदैन। उसले सङ्केत गर्ने हो, उसले मार्गदर्शन गर्ने हो।
राजनीतिले, गभर्मेन्टले, राजनीतिक नेतृत्वले त्यसलाई चाहिँ एउटा वे आउट गर्ने हो, देखाउने हो, के सम्भावना छ त्यो देखाउने हो र त्यतातर्फ प्रेरित गर्ने हो, पहिचान गर्ने हो।
भन्नाले यसको सम्भावना के देखेर चाहिँ तपाईँले बनाउनु भयो खास?
हो, म यसैमा जाँदैछु। अब यो ठाउँ हाम्रो दैलेख, अब दधिलेख दधि ऋषिसँग जोडिन्छ, त्यो एउटा बाटो भयो धार्मिक। अर्को उत्पादनसँग र समृद्धिसँग जोड्दा दही पाउने ठाउँ भनेर पनि चिनिन्छ एउटा। अर्को तपाईँ हाम्रो सबैको परापूर्वकालदेखि हाम्रो मुख्य पेसा भनेको कृषि हो। कृषिमा पनि पशुपालन एउटा महत्त्वपूर्ण हो। त्यो पशुपालनसँगै यो ठाउँ कस्तो हो भने चारैतिरबाट म अहिले बाहिरतिर जाँदा, काठमाडौँतिर जाँदा, सबैतिर जाँदा अध्यक्षज्यू तपाईँकोमा त त्यहाँ दही खान पाइन्थ्यो, दुध खान पाइन्थ्यो, त्यहाँको गुराँसेका व्यवसायीहरूले घिउ हालिदिनुहुन्थ्यो, अहिले पाइन्छ कि पाइन्न? त्यहाँको जस्तो दुध, त्यहाँको जस्तो दही, त्यहाँको जस्तो घिउ, त्यहाँको जस्तो लोकल कुखुरा, त्यहाँका जस्ता भैँसी, त्यहाँको जस्तो गोरसपात मही होइन, हामी बहुत सम्झिन्छौँ भनेर यो ठाउँको पहिचान भनेको गोरसपातसँग जोडिएको छ। जो मान्छे तल बाँके बर्दिया अथवा अहिले त बाँके बर्दिया पनि आउनुभयो, पछिल्लो समय पहिले चाहिँ यो बाटो जुम्लादेखि हिँड्ने हटारुहरूदेखि लिएर यात्रुहरूदेखि लिएर सबैले गुराँसेमा राम्रो दही दुध खान पाइन्छ र पशुपालनको त्यो ठाउँ हो भनेर यो एउटा त्यो एउटा नाम कमाएको, त्यसरी कहलिएको, त्यस्तो सम्झना हुने ठाउँ हो। अनि यहाँ चाहिँ हामीले अघिल्लो समय के गर्यौँ भने पछिल्लो यो किसानहरूले चाहिँ भैँसी पाल्न अल्छी मानेर के भएर भैँसी पालन यहाँ चाहिँ छोडिसक्नु भएको थियो। यहाँ चाहिँ दुधको चिया पनि खान पाइन्थेन। हामी आइसकेपछि हामीले धेरै लगभग केही भैँसीहरू र राँगो वितरण गऱ्यौँ जिल्ला पशुसँग मिलेर। र उहाँहरूलाई मैले के भने भने योभन्दा पहिला अनुदान अथवा यताउति भनेर बाँडिएका राँगो भैँसीहरू बेचियो, काटेर खाइयो, मरेर गए, यस्ता उदाहरणहरू थिए। तपाईँहरूले यो काम राम्रोसँग गर्नुपर्छ है, यो उद्यमसँग छ, यो यहाँको पहिचानसँग जोडिएको छ, यहाँको यात्रुहरूको र सेवाग्राहीहरूको अपेक्षासँग जोडिएको छ, यो ठाउँको समृद्धिसँग जोडिएको छ। तपाईँहरूले यो भैँसी चाहिँ यदि दायाँ बायाँ यताउति गर्नु भने तपाईँहरूको जग्गा रोक्का पनि राखिन्छ है भनेर उहाँहरूलाई त्यो किसिमको कागज गरेर हामीले भैँसी वितरण गऱ्यौँ। आजभन्दा 3 वर्ष अगाडि म आएको हामीले 13वटा भैँसी एउटा राँगा वितरण गऱ्यौँ, राम्रो जातको भनेर ल्याउनु भयो।
कतिवटा भैँसी वितरण गर्नुभयो त्यति बेला?
अब मलाई त त्यति थाहा थिएन, हाम्रो कृषि पशु शाखा र उहाँहरू किसानहरूले आफैले छानेर ल्याउनु भयो। त्यो भैँसीहरू अहिले 35वटा भएको छ। अहिले यही तपाईँले ठेकीको मदानीको कुरा गर्नुभयो, त्यसको त म अहिले सन्दर्भ भन्छु। त्यसको तल त्यो पोस्ट गरेको तल भैँसी वितरण गर्नुपर्ने, यताउति गर्नुपर्ने भनेर लेख्नु भएको छ साथीहरूले। त्यो पूर्वाग्रहको लागि लेखिदिनको लागि, रमाइलोको लागि, इगो रिस ईर्ष्या लिएर लेखिदिने कुरा एउटा कुरा हो। त वास्तविकता हेर्नुपर्छ। हामीले भैँसी वितरण गरेको थियौँ, अहिले 30-35वटा भैँसी राँगोहरू भएको छन्। अहिले यो ठाउँमा 2टा डेरी चलेका छन्। अहिले यहाँ घिउ पाइन्छ, अहिले यहाँ दही पाइन्छ, अहिले यहाँ मही पाइन्छ, अहिले यहाँ दुग्धजन्य पदार्थहरू सबै पाइन्छ। यो डाँडोमा त्यति भएर पनि अझै यहाँबाट उहाँहरूले बाहिर निर्यात, यहाँबाट सुर्खेततिर निर्यात पनि गर्नुहुन्छ। अलि अगाडि छुर्पी पनि बन्थ्यो, त्यो छुर्पी बनाउने साथीहरू अहिले अलिकति टाढा जानुभएको छ भने हामीले ती कुराहरू सबै मध्यनजर गरेर र एउटा त्यो र अर्को कुरा यो ठाउँमा सबै पालिकाहरूले, अघि मैले पालिकाको सन्दर्भ गरेको थिएँ, जस्तो कतिपय पालिकाले शङ्ख बनाउनु भएको छ, तानसेन नगरपालिकाले करुवाको पहिचान बनाएको छ, यता यो भेडेटारतिरकोले तोङबा यस्तै के बनाएको छ, एउटा कुनै पालिकाले ठुलो काउली बनाउनु भएको छ, यही बाँसगढी नगरपालिकाले हलो र जुवा बनाउनु भएको छ, कतिपय पालिकाले शङ्ख र किसानको फोटो बनाउनु भएको छ, कतिपय धार्मिक हिसाबले भगवानको मूर्ति पनि बनाउनु भएको छ। भने हामीले यहाँ के बनाउने त भन्दाखेरि हामीले यो ठाउँ कृषकहरूको सम्मान, त्यसपछि एउटा उद्यमी बन्नुपर्छ भन्ने कुराको सन्देश दिनको लागि, अनि यो गोरसपातको ठाउँ हो त्यसको सम्मान स्वरूप, र यो ठाउँ गोरसपातसँग जोडिएको ठाउँ हो, यहाँ गोरसपात पाइन्छ है भन्ने कुराको सन्देशको लागि, र अबको आउने युवालाई हाम्रा बाबुबाजेहरूले यो किसिमले आफ्नो घरेलु सामानहरू प्रयोग गरेर ठेकी मदानी यसरी मही पार्नुहुन्थ्यो, जो हाम्रो सभ्यता हो, जो हाम्रो परम्परा हो, जो हाम्रो कल्चर हो, यसलाई सम्झिनुपर्छ है, हाम्रा पिता पुर्खाको सम्मानको लागि पनि यो कुरा बुझ्नुपर्छ है भन्ने सन्देश दिनको लागि हामीले यहाँ ठेकी मदानी बनायौँ। जतिजना बाहिरबाट पर्यटकहरू आउनुहुन्छ, देश विदेशबाट आउनुहुन्छ, बाहिरतिरबाट आउनुहुन्छ, सबैले तपाईँहरूको यहाँको स्थानीय खास के हो भन्दा लोकल कुखुरा हो, दही दुध हो। अब यहाँ ठुलै भाले बनाउन पनि सकिन्थ्यो, त्यो त्यति चाहिँ आकर्षक त हुन सक्थ्यो, तर त्योभन्दा यो गर्नुपर्छ भनेर म आफैले सोचेर बनाएँ। र अघि तपाईँले लाखौँ रुपियाँ खर्च भनेर भन्नुभयो, यसमा एउटा कुरा के छ भने हाम्रो केशव आचार्य यहाँको स्थानीय भाइ हुन्, हाम्रो पालिकासँगै जोडिएको मेलीको, उनी कुनै सरकारी उसमा काम पनि गर्छन्। बिचरा उनी बिदाको बेलामा उहाँको साधारण परिवार छ, उहाँले कला जान्नुहुन्छ, यस्तो जान्नु भएको रहेछ। उहाँको कलाको सम्मान स्वरूप मैले तपाईँले जान्नुहुन्छ भने बनाइदिनुहोस् न त भनेर भने। त्यसपछि अफिसियल प्रक्रिया अब त्यो आफ्नो ठाउँमा छ, अफिसियल प्रक्रिया सबै चाहिँ उ गरेर उहाँले कुनै फर्मबाट आफूले चाहिँ यहाँ निवेदन हाल्नुभयो, के गर्नुभयो त्यहाँ मिलाउनु भयो। उहाँले आफैले म यो गाउँपालिकामा यस्तो किसिमको राम्रो चिज बन्ने भएको हुनाले मेरो बाबुबाजेहरूले पनि गरेको चिज हो, यसलाई म सम्मान गर्छु। म चाहिँ कुनै सर्भिस चार्ज हामी कसैले लिँदैनौँ, लागेको त्यो के को मेटेरियलको खर्च मात्र दिनुहोस्, हामी बनाउँछौँ भनेपछि यो सबै चिज बनाएर 72,000 रुपियाँको यो 1,20,000 रुपियाँको यी माथिका सबै यो ठेकी त्यो ठेकी यो मान्छे यो सबै चिजहरू गरेर जम्मा जम्मी उहाँले आफूले सहयोग स्वरूप बनाइदिएको हो।
मेटेरियल खर्च।
गर्दाखेरि 2,20,000-22,000 रुपियाँ कर बाहेक त्यसमा भ्याट तिर्नुभयो उहाँले, भ्याट प्लस भयो होला। 2,20,000-30,000 40-42,000 रुपियाँमा यो सबै बनेको छ। जबकि ललित कला नेपाल ललित कला सङ्घको रेट चाहिँ एउटा मूर्तिको मात्रै 6,50,000 हो, एउटा चिजको मात्रै। हामीले
तर स्थानीयले बनाइसकेपछि यसको लागत खर्च कम लाग्यो भन्न खोज्नु भएको।
उहाँले लिँदै लिनु भएन,
तर कृषकहरूले र बाहिरी रूपमा सोसियल मिडियामा तपाईँले हालेको फोटो पनि हेर्दाखेरि यो 2-2 लाख रुपियाँ खर्च गरेर बनाउनुभन्दा 2 लाखले तपाईँको दुईवटा मात्रै भैँसी किनेर दिएको भए कति उत्पादन हुन्थ्यो, रोजगारी हुन्थ्यो
दुईवटा होइन 35 भैँसी दिइसक्यौँ नि त, 35वटा भैँसी भइसक्यो नि त होइन, 35वटा भैँसी भइसके।
भन्ने पनि छ।
अब यसले मान्छेलाई के भयो भने एउटा सन्देश ऊर्जा दिने हो, हामीले सकारात्मक सन्देश दिने हो, एउटा पहिचान दिने हो। यति गरेपछि मान्छेलाई ए यो दुग्ध व्यवसायसँग, गोरसपातसँग व्यवसायसँग, भैँसी पाल्ने कुराहरूसँग, अझ यहाँ त लोग्ने मान्छेहरू हाट जाने, इन्डिया जाने, विदेश जाने भएको हुनाले महिलाले नै मही पार्ने होइन, त्यो भएको हुनाले हामीले महिलाको फोटो राख्यौँ। हाम्रा यी ठेकी मैदान मनाइने
अब परिवर्तन गर्नुपर्ने क्या हजुरले, महिलाले मात्रै मही पार्ने, महिलाले मात्रै घाँस काट्ने भन्दा नि पुरुषले पनि सबै गर्नुपर्छ भन्ने खालको सन्देश दिने खालको पनि बनाउनु पर्ने क्या खास हजुरले।
त्यो फरक कुरा हो, त्यो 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 फरक कुरा हो। तर हामी कहाँ धेरैजसो घरमा महिलाहरूले नै काम गर्ने भएको हुनाले महिलाको सम्मान स्वरूप, अब पुरुषको राख्दाखेरि फेरि महिलाहरूले हामी धेरै काम गर्छौँ यहाँ पुरुषको राखे भन्ने हुन्छ। हामीले पुरुषहरूकै राख्नुभन्दा महिलाको एउटा सम्मान स्वरूप राख्यो
जे होस् तपाईँले कृषकका सम्मानका लागि चाहिँ यो निर्माण गर्नुभएको लागत खर्च जो सोसियल मिडियामा जे जति आए पनि यसको टोटल लागत खर्च 2 लाख हो
हो गरे 2,20,000 प्लस भ्याट।
भ्याट। अब अर्को कुरा तपाईँले यो चिया पनि खुवाउनु भयो, खास एकदमै मगमग बास आउने खालको चिया खुवाउनु भयो। यो गुराँस गाउँपालिकामै उत्पादन भएको जडीबुटी चिया हो यो?
यो चियाको कुरा म भन्छु अहिलेहरूलाई। अनि यसमा अब हामी जसले जे भने पनि सुन्नुहोस् है, ताजमहल बनाउने कारिगरको पनि हात काटिएको थियो, गौतम बुद्धलाई पनि सुँगुरको मासु खुवाएर विषाक्त खुवाएर उहाँको सायद मृत्यु भएको थियो, उहाँको पनि विरोध गरिएको थियो। अब यस्तो विरोध गर्ने मान्छेमा दुईवटा गण हुन्छ कि, एउटा देवगण एउटा राक्षसगण हुन्छ। अब राक्षसगणको मान्छे पनि नराम्रो भन्ने त होइन, त्यो प्रवृत्तिको कुरा हो। त्यस कारण सबैबाट सकारात्मकै एकदम वाह वाह पाउनुपर्छ भन्ने होइन। अहिले तपाईँ हामीले आफ्नो सत्कर्म राम्रो काम गर्ने हो, तपाईँले चाहिँ आफ्नो धर्मकर्म पुरा गर्नुभएको छ, मैले अहिले आफ्नो गरेको छु। कसैलाई तपाईँको कुरा राम्रो नलाग्ला, कसैलाई मेरो राम्रो नलाग्ला, तर हामीले आफ्नो कर्तव्य पुरा गर्ने हो। अब यो सँगै अझै तपाईँले यो किन बनाउनु भयो भन्दा पनि अझै हामी अब हाम्रो हेर्नुहोस्, संसारमै इन्डिजिनियस सोसाइटी राउटे समुदाय हामीसँग छ, हाम्रो गुराँस गाउँपालिका हो। अब यसपछि अर्को हामी राउटे र राउटेनीको पनि बनाउँछौँ। चट्ट राउटे राउटेनीको चाहिँ कोसी बोकेको अथवा पानी बोकेको, उनीहरूको पानी बोक्ने स्टेप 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 तल्लेजु मन्दिर जस्तो अग्लो बनाएर तल तल बनाएर बोक्ने कल्चर छ, त्यो एउटा फोटो बनाउँछौँ। राउटेले मधुस बोकेको पनि बनाउँछौँ। अब के लाग्छ, अब कसैलाई चाहिँ होइन अब यो त बर्बादै गरे भनेर चाहिँ साह्रै खपी खानुहुन्न भनेपछि मलाई भन्नु केही छैन, तर हामीले चाहिँ त्यो बनाउने हो। अब यसपछि राउटे राउटेनी बनाउँछु।
तर
त्यसपछि हाम्रो यो जग्गादाता, मलाई त थाहा थिएन, यो जग्गादाताको चाहिँ तपाईँको अर्धकदको शालिग समान स्वरूप बनाउने भनेर भनेको थियो भनेर हाम्रो जग्गादाता आउनुभयो अस्ति यो बनाएपछि। मैले भने त्यो पनि ठिक छ, जग्गादाताको सम्मान स्वरूप त्यो पनि बनाउनुपर्छ। अब कसैले भन्ला जग्गा दिनले दियो त उसले मन लाग्यो त्यो दियो, उसको स्ट्याचु किन बनाउने भन्दा नराम्रो लाग्ला, हामीलाई राम्रो लाग्यो सम्मान स्वरूप त्यो पनि बनाउँछौँ। त्यस कारणले गर्दा हाम्रो आफ्नो काम अगाडि बढ्छ। अब रह्यो यो चियाको कुरा, यो चिया चाहिँ तपाईँलाई अघि खान दिएको, अब यो चाहिँ आयुर्वेदिक चिया हो। यो चिया हामी कहाँ 187 थरीको जडीबुटी यो गुराँस गाउँपालिकामा पाइन्छ, 187। त्यो मध्ये 7, 8, 9 थरी सम्मको होला, यो 7 या 8, 9 थरीको छ। यी सबै कुराहरू यसमा, अब यसको टेक्निकल कुरा अब यो मलाई त्यति जान्दैन, तर जे होस् यसमा हाम्रा यहाँका जडीबुटीहरू गुराँसको त्यो झरेको सुकेको फुलदेखि लिएर यहाँका स्थानीय जडीबुटीहरू सबै राखेर चाहिँ यसमा बनाएको छ। यसलाई हामीले अब आयुर्वेदिक अस्पताल हामीले उद्घाटन अब लगभग गर्ने चरणमा छ। 1500को अस्पताल हामी उद्घाटन गर्दैछौँ केही समयमा। त्यसपछि हामी त्यो अस्पताल खाली गरेर यता 1500को भएपछि यहाँ आयुर्वेदिक प्रशोधन केन्द्र सहितको 500 सहितको आयुर्वेद अस्पताल हामीले पालिकामा स्थापना गर्दैछौँ। सम्भवतः यो कुरा पनि सायद कुनै पनि स्थानीय तहले सम्भवै कमै गरेको होला, अथवा अरूले गरोस् नगरोस् हामीले त्यो गर्दैछौँ। एलोपेथिक उपचार गर्नको लागि हामीले यहाँ अस्पताल खोलेर चाहिँ केही गर्न सकिँदैन, त्यो एनालाइसिस गर्न पऱ्यो क्या। मान्छेलाई सुन्दाखेरि ठुलो अस्पताल यहाँ 100 शैय्याको, 50 शैय्याको, 200 शैय्याको अस्पताल बनाइदिउँ भन्दा गुराँसमा त्यो सुन्दा राम्रो लाग्ला, तर त्यो सम्भावना छैन। किन 500 शैय्याको, 1000 शैय्याको तल अस्पताल चाहिँ हजुरको उसमा प्रदेश अस्पतालमा छ, त्यत्रा विज्ञ डक्टर हुनुहुन्छ, तमाम नगर अस्पताल छ, तमाम प्राइभेट हस्पिटल छन्।
प्रदेश अस्पताल।
यहाँ सम्भावना एमबिबिएस डक्टर र विशेषज्ञ सेवा दिन यहाँ सम्भव छैन। यहाँ सम्भव के छ भने तिनै विशेषज्ञ डाक्टर पनि भोलि बिहान कुनै कारणले गर्दा बिरामी भयो भनेपछि आयुर्वेद उपचारको लागि फर्किएर यहाँ माथि आउने सम्भावना छ, यहाँ तलबाट सुर्खेतबाट यहाँ ल्याउन सकिन्छ। त्यस कारणले गर्दा हामीले यहाँ आयुर्वेद अस्पताल सुरु गर्दैछौँ। त्यही अन्तर्गत सुरुमा परीक्षणको लागि हामीले हाम्रो आयुर्वेद शाखाले यो गरेको थियो। यसमा 5-7 वटा जडीबुटी राखेको छ। यसमा चिनी राख्न पर्दैन, चियापत्ती राख्न पर्दैन। भन्नलाई चिया मुखले भनिए पनि चिया होइन यो, यो आयुर्वेदिक चाहिँ जडीबुटीहरूको रस हो। यसलाई अब चियाकै रूपमा चाहिँ हामीले आएका मान्छेहरूलाई दुधको चिया यताउति पालिकाको अनावश्यक चियामा खर्च गर्नुभन्दा स्थानीय जडीबुटीलाई नै प्रमोसन गरौँ, यसैलाई व्यवसाय गरौँ भन्ने हिसाबले हामीले यो चियाको चाहिँ यो पनि नमुनाकै लागि हामीले यो यहाँ पाहुनाहरूलाई पनि खुवाउने, आफूले पनि खाने गरेको छौँ।
समग्र रूपमा हामीले यो स्थानीय उत्पादन चिया र यो ठेकी मदानीको विषयमा चाहिँ कुरा गऱ्यौँ। किन भन्दाखेरि यो सोसल मिडियामा तपाईँको फोटो आइसकेपछि धेरै टिका टिप्पणी पनि भएको थियो र अब हेर्दाखेरि तपाईँलाई के लाग्थ्यो 5 वर्ष पहिला तपाईँ अध्यक्ष हुनुभन्दा पहिला यो पहिला आएको गाउँपालिका अध्यक्षले खासै काम गर्न सक्नु भएन, तर म गाउँपालिकाको अध्यक्ष भएपछि चाहिँ एकदम स्मार्ट सिटी बनाउँछु, सबैलाई रोजगारी दिन्छु, होइन, सबै जनतालाई खुसी बनाउँछु भन्ने एउटा हुटुटी बोकेर तपाईँ चुनावमा आउनुभयो, निर्वाचित हुनुभयो र सरकार सञ्चालन गरेको पनि करिब 5 वर्ष बित्नै लाग्यो। के महसुस गर्नुभयो यो पद प्रतिष्ठामा आइसकेपछि सोचे जस्तो सबै हुँदो रहेछ, कतिको सम्भव कतिको असम्भव, कतिलाई दुखी कतिलाई खुसी बनाए, केही त्यस्तो महसुस गर्नुभयो तपाईँले?
हाम्रो सामाजिक मनोविज्ञान, नेपाली कल्चर र हामी अब म चाहिँ एउटा अब राजनीति भन्दा पनि अब कम्युनिस्ट पार्टीसँग आबद्ध भएर नेकपा एमालेबाट जितेँ। हामी कम्युनिस्टहरूले नै सृजनात्मकभन्दा विद्रोही बढी बनायौँ, यो कुरा म स्वीकार गर्छु। अथवा परिवर्तनकारीहरू शक्तिहरूले, खास गरी अझ कम्युनिस्ट पार्टीहरूले मान्छेलाई पोलाइट, सहनशील, सृजनशील बनाउने भन्दा विद्रोही बढी बनाउँदो रहेछ। म यो कुरा संसारभरिकै कम्युनिस्ट आन्दोलनको आलोचनाको पक्ष हो यो, म त्यसलाई आलोचना गर्न चाहन्छु। मान्छेलाई सृजनात्मक बनाउनुपर्छ, हरेक कुराको विद्रोह मात्रै गर्ने, तर विद्रोहको व्यवस्थापन र आफूले जिम्मेवारी पाएपछि सृजनात्मक बन्ने कुरा चाहिँ सायद कम्युनिस्ट पार्टीहरूले सिकाएनन्। मलाई अहिले त्यो पीडा भएको छ। त्यस कारणले गर्दाखेरि मैले यो मान्दिनँ कि अब हामी सत्तामा जाने बित्तिकै सम्पूर्ण कुराहरू सबलाई म चित्त बुझाउँछु, त्यो सम्भावना थिएन। मैले त्यति बेला पनि सबको होइन यति काम गरौँला, यति यति काम गरौँला भनेर सोचिएको थियो।
तर सोच्नु भएको थियो नि त, जनतामा बाचा गर्नुभएको थियो, म यदि गाउँपालिकामा निर्वाचित भइसकेपछि म तपाईँलाई यो यो काम गरिदिन्छु, यो यो गर्छु, तपाईँले प्रतिबद्धता त गर्नुभएको थियो नि त जनताको बिचमा त चुनावको बेला।
हो, त्यही त भन्ने, धेरै प्रतिबद्धताहरू गरिएको थियो। ती प्रतिबद्धताहरू चाहे मौखिक चाहे घोषणापत्रमा गरिएका प्रतिबद्धताहरू जस्तो हामीले आफ्नै कार्यालयहरू बनाउनेछौँ, हामीले कार्यालयहरू सबै बनाइसक्यौँ, यही पनि तपाईँ सर र हेर्न सक्नुहुन्छ। सबै वडा कार्यालयहरूलाई सबै सेवा प्रवाह आफ्नै कार्यालयबाट दिनेछौँ, त्यो गऱ्यौँ। खर्च न्यूनीकरण गर्नेछौँ। मासिक 3 लाख रुपियाँ अनावश्यक खर्च थियो, मासिक करोडौँ रुपियाँ चाहिँ तपाईँको अनावश्यक करारका नाममा खर्च थियो, अनेकौँ शीर्षकहरूमा थिए। ती लगभग तपाईँको 70%, 60देखि 70% हामीले ती कटौती गरेका छौँ। भ्रष्टाचार नियन्त्रण गर्नेछौँ भनेका थियौँ, त्यो नियन्त्रण गरेको छौँ। हामीले शासकीय सुधारका पक्षमा काम गर्नेछौँ, ती शासकीय सुधारका कामहरू हामीले गरेका छौँ। बेरुजु नियन्त्रण गर्नेछौँ भनेको थियौँ। बेरुजु एभरेज मासिक वार्षिक 12 करोड थियो हामी आउँदा, अहिले एभरेज 12लाई हामीले 3मा झारेका छौँ। निम्त्यान्न गरेका छैनौँ, सकेका छैनौँ, किन यो करारको आदि इत्यादि कारणले गर्दाखेरि त्यसलाई हामीले 3 करोडमा, 3भन्दा पनि अझै कम छ, 2.50-60को उसमा एभरेजमा छ, त्यो हामीले झारेका छौँ। स्वास्थ्यतर्फको 1500 अस्पताल सञ्चालन गर्छौँ भनेका थियौँ, त्यो सञ्चालन अघि मैले भने। क्याम्पस सञ्चालन गर्नेछौँ भनेको थियौँ, क्याम्पस हाम्रो एक ब्याच गइसक्यो, पोहोर साल हामीले गरेको थियौँ। शिक्षा क्षेत्रका विकृतिहरू हटाउनेछौँ भनेर भनेको थियौँ। शिक्षा क्षेत्रमा अहिले ई हाजिरी अनलाइनदेखि लिएर चाहिँ अब शिक्षकहरूको व्यवस्थापनदेखि लिएर शिक्षा क्षेत्रका कामहरूमा हामीले गरेका छौँ। कृषि र रोजगारका क्षेत्रमा हामीले काम गर्नेछौँ भनेको थियौँ। स्वरोजगार गाउँपालिका हामी लगभग लगभग हामीले स्वरोजगारतर्फ स्वरोजगार गाउँपालिका हामीले घोषणा गर्दैछौँ। अघि तपाईँले भन्नुभयो यसको जस्तो यसको के फाइदा छ भनेर भन्नुभयो, म एउटा तपाईँलाई फरक कुरा भन्छु। सबै राजनीतिज्ञहरूले सबै व्यक्तिले के भन्छन् भने हामी बजार खोज्नेछौँ, हामी रोजगार दिनेछौँ, हामी यसो गर्नेछौँ, त्यो होइन। हाम्रो गुराँस गाउँपालिकाबाट यत्र यत्र म आफू सानोमा म पनि आफू खुर्सानी बेच्न यति यति पोको पारेर सुर्खेत बजार खोज्दै गएको मान्छे हुँ। यहाँका मान्छेहरू सबै पोका पुन्तुरा बनाएर थोरैदेखि लिएर धेरै उत्पादन गर्नेदेखि लिएर सबै मान्छे सुर्खेत नेपाल किन दौडिन्छन्? किन दौडिन्छन् भन्नुहोस् त? त्यहाँ बजार छ।
बजार छ,
बजार त्यहाँ किन भयो? बजार त्यहाँ किन भयो? जङ्गलमा बजार हुन्छ? हुँदैन नि।
जनसङ्ख्या बढी छ,
हो, जनसङ्ख्या बढी छ, एक्ज्याक्टली जनसङ्ख्या बढी छ। त्यहाँ के कारणले गर्दा त्यहाँ जनसङ्ख्या त्यहाँ के भयो? त्यहाँ धेरै आकर्षणका चिजहरू भए, त्यहाँ मान्छेहरू गए, त्यहाँ गए भने हामी बजार खोज्न त्यहाँ गयौँ। तर त्यही बजार तपाईँ धरानको हिलेमा बजार खोज्न जान पर्दैन, माथि अन्तो डाँडामा बजार खोज्न जान पर्दैन। त्यसपछि हजुरको मनोकामनाको माथि त्यो मनोकामना गाउँपालिका त्यो मनोकामनामा माथिका मान्छेलाई बजार खोज्न जान पर्दैन। काशी पोखरा माथि त्यो जुन महादेवको ऊ बनाइएको छ
लेकाली
त्यहाँ बजार खोज्न जानु पर्दैन। हाम्रो चन्द्रागिरीका त्यहाँ उसका काठमाडौँमा चन्द्रागिरीको त्यहाँ माथिका मान्छेहरूलाई, टिस्टुङ पालुङका मान्छेलाई बजार खोज्न जान पर्दैन। अनि गुराँसे जस्तो त्योभन्दा अझ राम्रो गुराँसेका मान्छेलाई बजार खोज्न पोका पुन्तुरा लिएर त्यहाँ किन जानुपर्छ? मेरो उद्देश्य के हो भने हाम्रो जनता यहाँबाट बजार खोज्न सुर्खेत दौडिने होइन पोका पुन्तुरा बोकेर, त्यो बजार यहाँ ल्याउन खोजेको हो। त्यो बजार यहाँ ल्याउनलाई के गर्नु पर्यो? मान्छे यहाँ आउनु पर्यो, जनसङ्ख्या यहाँ बढाउनु पर्यो, दैनिक भिजिट गर्ने मान्छेहरू आउनु पर्यो। आज तपाईँहरू क्यामेरा बोकेर तपाईँहरू यहाँ किन आउनु भन्दा यहाँ पालिका थियो, यहाँ म थिएँ, मनै नपराए पनि ठेकी मदानी बनाएछन् रे भनेर हेर्न त तपाईँ आउनुभयो नि त, यही हेर्न आउनुभयो, खिच्न आउनुभयो, तपाईँ आउनुभयो, तपाईँ आएपछि यहाँ आज खाना खानुभयो, व्यापार बढ्यो, खाजा खानुहुन्छ, यहाँको ट्रान्सपोर्टेसनले काम पायो। यस्ता तपाईँ जस्ता 20औँ 50औँ मान्छेहरू आइदिने बनायो भने त यहाँका मान्छेलाई बजार खोज्न जानै परेन। बजार यहाँ ल्याउन खोजेको छु मैले। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ होइन, त्यो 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 हेर्न सक्ने एउटा बहुत फराकिलो क्षमता चाहिँ चाहिन्छ। क्षमता छैन भनेको होइन, त्यो फराकिलो मनले हेर्नपर्छ। अब जहाँसम्म अरू कुराहरू अघि तपाईँहरूले जोड्नुभयो, ती कुराहरूमा अघिल्लो गाउँपालिका अध्यक्षले केही गरेनन्,
होइन भन्नाले उहाँले केही गर्न
नै गरेनन् कि त्यस्तो केही लाग्छ लाग्दैन भन्नु भने उहाँले गर्नुभयो। हेर्नुहोस्, स्टेप स्टेपमा सबै जेनेरेसनले काम गर्छ होइन। तपाईँ अहिले बसेर टेलिभिजनको पर्दामा बसेर तपाईँ हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। तपाईँले टेलिभिजन बनाएको त होइन, तपाईँले क्यामेरा बनाएको त होइन, तपाईँले मिडिया बनाएको त होइन, कसैले योगदान दियो र न तपाईँ अहिले यसरी आरामले आएर गरिदिँदै हुनुहुन्छ। किन कसैको योगदान थियो? पहिलाकाले केही नगरेकै होइन। यस क्षेत्रमा धेरै मान्छेहरूले आफ्नो जीवन समाप्त पारेर यो क्यामेराको, यो ऊर्जाको होइन, यो सिस्टमको माथि योगदान दिएका छन् र तपाईँ आज सजिलै गर्नुभयो। यसलाई निरन्तरता दिनलाई तपाईँको पनि केही जीवनभरि योगदान हुन्छ, त्यसपछिको पुस्तामा हस्तान्तरण हुनेछ भने सबैको बराबर कन्ट्रिब्युसन छ। मभन्दा अघिल्लो अध्यक्षले पनि केही बाटोघाटोहरू कोरिदिनु भयो होइन, केही कामहरू आधारभूत कामहरू गरिदिनु भयो। त्यसलाई मैले भएकालाई पनि ध्वस्त पारेँ कि भएकामा केही कुरा थपेँ भन्दा अभियसली उहाँले पनि केही गर्नुभएको थियो, त्यसमा केही केही कमी कमजोरी भएका कुराहरूमा मैले सुधारेँ र थप कुराहरू मैले पक्कै नयाँ गरेको छु। त्यस कारणले गर्दा केही गर्न सकिएन कि भन्ने मलाई कुनै पिरलो छैन।
तपाईँको त्यसो भएपछि तपाईँले अब रोजगारीको कुरा उठाउनुभयो, ठ्याक्कै तपाईँ निर्वाचित भएर आइसकेपछि यहाँका कतिवटा युवाहरूले रोजगारी पाए त? विदेश जान रोकिए,
हेर्नुहोस्, विदेश जान रोकिने कुरा त आवश्यकताभन्दा पनि फेसन भइसक्यो, आवश्यकताभन्दा पनि फेसन भइसक्यो, उहाँलाई हामीले रोक्न सक्दैनौँ।
तर रोजगारी चाहिँ कतिले पाए खास?
हो, रोजगार त मैले भने नि, हाम्रो गुराँस गाउँपालिका अब पूर्ण स्वरोजगार गाउँपालिकाको दिशामा उन्मुख छ, त्यता उन्मुख छ।
कन्फर्म रोजगारी पाए त सबै युवाहरूले?
रोजगारी भनेको सबैलाई यहाँ बसेर हजुरको हाजिर लाउने, टेबल वर्क गर्ने, चाहिँ यी हाजिरी लगाउने र अनि चुप लगाएर कार्ड लगाएर महिनाको 15-16 हजार, 20-22 हजार, 24 हजार रुपियाँको जागिर दिने भन्ने मात्रै बुझिन्छ। त्यसो होइन। हामीले 1 नम्बरदेखि 8 नम्बरसम्म 8वटा वडाहरू छन्, त्यसमा कतिपयले चाहिँ अब सरकारी सेवामा चाहिँ जागिर खानुभयो होला, उहाँहरूको आफ्नो हिसाबले गर्नुभयो। कतिपयलाई हामीले उद्यम व्यवसायसँग जोड्यौँ, कतिपयलाई पशुपालनसँग जोड्यौँ, कतिपयलाई लोकल कुखुरा चल्ला उ गर्नेसँग जोड्यौँ, कतिपयलाई कृषि व्यवसायका अरू कामसँग जोड्यौँ, कतिपयलाई उद्यमसँग जोड्यौँ, कतिपयलाई तपाईँलाई थाहा छ हाम्रो गाउँपालिकामा बोल्न पनि नसक्ने, अब त्यसलाई के भन्ने, बोल्न नसक्ने भाइले कपाल काट्नुहुन्छ होइन। मैले पनि दुईचोटि काटेँ पातीकाल्लामा। 18-20 वर्षको बाबु उनलाई कपाल काट्न सिकाएर एउटा संस्थासँग मिलेर कपाल काट्न सिकाएर उहाँले कपाल काट्ने खोल्नु भएको छ। कतिपयले कुखुरा पाल्न यताउति उद्यमसँग सिकाएर उहाँहरूले व्यवसाय आफ्नो गर्नुभएको छ। कतिपयलाई हामीले टर्नेलहरूदेखि लिएर प्रविधिहरू दिएपछि उहाँहरूले आफ्नो घरमा सबै उत्पादन गर्न थाल्नु भएको छ। इन्डिया जान रोकिएको छ। टोटलका टोटल हामीले चाहिँ रोक्न सकेको छौँ। अब जानै पर्दैन त्यस्तो होइन, जान पर्छ। ग्लोबलाइज जमाना हो, समाजवाद उन्मुख अर्थतन्त्र हो र समाजवाद उन्मुख अन्तर्राष्ट्रिय सोसाइटी हो। यसमा तपाईँको मान्छे विदेश जान्छ, अर्को देश जान्छ, आफ्नो गाउँ छोडेर जान्छ, सहरमा जान्छ, यहाँबाट सुर्खेत जान्छ, नेपालगञ्ज जान्छ, त्यो उहाँहरू स्वतन्त्र हुनुहुन्छ। तर जहाँ भए पनि उहाँ व्यावसायिक हुनुभयो कि भएन, यहाँबाट नेपालगञ्ज जाँदा पनि उहाँ व्यवसायसँग जोडिनु भयो कि भएन, इन्डिया जाँदा के सिकेर आउनुभयो। अस्ति भर्खरै हामीले विदेशबाट आएका रिटर्नीहरूलाई चाहिँ यहाँ तपाईँको तालिमहरू दियौँ, उहाँहरूलाई उद्यमसँग जोड्दैछौँ। यहाँ भएका गुराँसका लगभग 60% तपाईँको उहरू कृषकहरू व्यक्तिहरू सबै कृषि योसँग जोडिनु भएको छ। पशुपालनसँग समेतलाई जोड्ने हो भने चाहिँ उहाँहरू 80% जस्तो जोडिनु भएको छ। 10% मान्छेहरूले अरू खालको व्यवसाय र जागिर गर्नुहुन्छ, 10% जस्तो छुट्टु भएको होला। 10%लाई पनि हामीले यो वर्ष जोडेर पूर्ण स्वरोजगार उन्मुख अथवा स्वरोजगार गाउँपालिका हामीले घोषणा गर्दैछौँ। त्यो भएको हुनाले गुराँस गाउँपालिकामा तपाईँले सोध्नु भएको छ, कहीँ कतै कसैले रोजगार नपाएर यसो भयो, कोही उद्यममा लागेन, कोही तरकारी उत्पादनमा लागेन, कोही पशुपालनमा लागेन, अथवा चाहिँ बिक्री नभएर उनी यस्तो अवस्था भयो, त्यस्तो खालको सामान्यतया हुने कुरा अब त्यो एउटा ग्लोबलाइज र राष्ट्रिय उसले पनि असर गर्छ। तर पालिकाको हकमा त्यस्तो समस्या छैन। उत्पातै हामीले धेरै रोजगारी दिन सकेका छौँ, गरेका छौँ, त्यस्तो त यहाँ धेरै ठुलो सम्भावना छैन। तर अब भर्खरैको अब छुटपुटहरू जस्तो एसी फेल भएको भाइ बहिनीहरू, अरू पढ्दा पढ्दै चाहिँ रोकिएको अथवा लोकसेवामा अरू नाम निकाल्न नसकेको त्यस्तोहरूलाई अब हामीले प्राविधिक धारसँग जोड्ने गरी हाम्रो गुराँस गाउँपालिकाको वडा नम्बर 8मा हामीले भवनहरू सबै संरचनाहरू बनाएको छौँ। त्यसमा उहाँलाई तालिम सालिम दिएर तालिम दिएर पनि उहाँहरूलाई रोजगार गर्दै लगभग लगभग 90% चाहिँ रोजगारसँग जोडिएको गाउँपालिका हुन्छ। 90 क्रस गरेको पूर्ण स्वरोजगार भन्न पाइयो, भन्न मिल्यो।
अब तपाईँको गाउँपालिकामा तपाईँ निर्वाचित भएर आइसकेपछि सुशासनको पाटो कस्तो राख्नुभयो त? भ्रष्टाचार भएन तपाईँको कार्यकालमा? भ्रष्टाचार हुँदै भएन गाउँपालिकामा? राम्रो काम मात्रै भयो? जनताले सुख पाए दुःख पाएको छैनन् भन्नुभयो,
भ्रष्टाचारको परिभाषा के हो
तपाईँलाई थाहा छ नि त, स्थानीय तहमा धेरै भ्रष्टाचार भयो भने तपाईँलाई त बुझ्नु होला,
थाहा भएन। तपाईँले सोध्नुभयो भ्रष्टाचारको परिभाषा के हो भन्नु त,
तपाईँले गर्नुभएको छैन?
गर्नलाई त पहिला थाहा पाउनु त पऱ्यो त।
साँच्चै हो?
होइन, थाहा पाउनु पऱ्यो। किन भनेको भन्दा जानी नजानी भए पो छ कि त्यो भन्न खोजेको कि।
अनियमितता होइन, अनियमितता मैले अनियमितता भ्रष्टाचार तपाईँको पालिकामा भयो कि भएन? सुशासन कायम भयो त?
सुन्नुहोस् है, सुन्नुहोस्। त्यसो त मैले अहिले तपाईँलाई यहाँ चिया खुवाएँ हो, चिया खुवाएँ नि, यो चियामा पालिकाको लगानी भएको छ नि, तपाईँले पैसा त दिनुहुन्न, राजस्वमा त पैसा जम्मा गर्नुहुन्न। कुनै गलत नियत भएकोले लङ्काजीले चाहिँ यो सित्तैमा चिया खानुभयो भनेर भनिदियो भने केही उपाय छ? केही उपाय छैन नि।
यो त हाम्रो हस्पिटालिटी हो, यो त हाम्रो हस्पिटालिटी हो, भ्रष्टाचार होइन।
होइन, यो त
हेर्नेले कसरी हेर्छ? भन्न खोजेको के भन्दा जस्तो 12 करोड एभरेज भएको बेरुजु वार्षिक भएको पहिलाको बेरुजुलाई हामीले 2.5 देखि 3मा झारेको छौँ। पूर्ण निमिटान्न बेरुजुको कुरा गर्दैछु है, बेरुजु भन्दैमा फेरि सबै भ्रष्टाचार होइन, त्यसलाई नियन्त्रण गरेका छौँ। सुशासनको मामलामा त्यो राम्रो पक्ष हो। मासिक रूपमा हाम्रो पालिकाले विभिन्न भाडा, यो पालिकाको भाडा, वडाको भाडा, चौकीको भाडा, कोठाको भाडा, कर्मचारीको भाडा, त्यो के भन्छ घर भाडा, अनि सुर्खेतका भाडा, कहाँ कहाँ घर भाडा, कहाँ कहाँ घर भाडा गरेर 3 लाख जति तिर्थ्यो मासिक। अहिले त्यो स्टोर र केही एक दुईवटा कुरा 1 लाख रुपियाँमा झरेको छ। 3 लाखलाई मासिक 3 लाखलाई वार्षिक 1 लाखमा झरेको छ। भनेको 7 84, 7.5, 8 हजार हो। मासिक 3 लाखकोलाई, लगभग 3 लाखकोलाई होइन, 2 करोड 2 लाख 70-80 हजार यस्तै कति थियो, त्यसमा कर जोड्दाखेरि 3 लाख मासिक भनेको वार्षिक 30 लाखलाई वार्षिक 1 लाखमा झारेको छौँ। त्यो सुशासन र भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार त होइन, तर त्यो सुशासन हो कि होइन? सरकारको खर्च। तल कृषि चाहिँ हाम्रो ऊ थियो छ, अनुसन्धान केन्द्र छ, त्यहाँ 2 करोड 2.5 करोड पालिकाको र सरकारको पैसा थियो, त्यहाँ व्यक्तिले हालिमुहाली गरेको थियो। त्यो व्यक्तिलाई हटाएर मैले पालिकाको नियन्त्रणमा जनताको सम्पत्ति भनेर जोड्यौँ हामीले। उनले मलाई अन्याय भयो भने, अन्याय भएको भए तिमीलाई बिल भरपाई ल्याऊ भुक्तानीको लागि भन्यौँ, ल्याउन सकेनन्। पछि हामीले दिन सक्ने आधार भएन, उनी अदालत गए, अदालतले पनि आधार देखेन, पालिकाको निर्णयलाई सदर गर्यो र हामीले त्यो गएको सरकारी सम्पत्तिलाई त्यो चाहिँ तपाईँको व्यतिथि भएको कुरालाई नियन्त्रण गरेर सरकारको बनायौँ। त्यो भ्रष्टाचार नियन्त्रण अथवा त्यो सबल पक्ष शासकीय सुधारको सबल पक्ष हो कि होइन? ठेकेदारहरूले करोडौँ रुपियाँ तपाईँको लापरवाही गरेर सेटिङमा चाहिँ तपाईँको उ गर्ने, व्यथिति मचाउने, टाइममा काम नगर्ने, अनि पछि सेटिङमा फेरि त्यो मिलिजुली अब को को मिल्छ त्यसमा अलिअलि तपाईँहरू पनि थाहा पाउनुहुन्छ। त्यस्ता कुरालाई नियन्त्रण गरेर हामीले कारवाही गऱ्यौँ, ठेकेदारलाई, काम नगर्ने ठेकेदारलाई कारवाही गऱ्यौँ। हाम्रो विरुद्धमा अदालतमा गयो, जथाभावी लेखे अनि अदालत गए। अदालतले गाउँपालिकाले गरेको शासकीय सुधारको मामलामा गुराँस गाउँपालिका गरेको ठिक छ, तिमी कारवाहीको भागीदार छौ भनेर हाम्रो फैसलालाई सदर गरिदियो। त्यो चाहिँ शासकीय सुधार अथवा भ्रष्टाचार नियन्त्रण अथवा व्यतिथि नियन्त्रणको पक्ष हो कि होइन? अनि योभन्दा अगाडि यही गुराँस गाउँपालिकाको दीपक आचार्य भन्ने बालुवा काण्डसँग जोडिएछ, उहाँले धेरै गल्ती केही गर्नुभएको होइन। कुनै ठेकेदारले ठेक्का लिनुभयो, बुझाउन सक्नु भएन, अनि त्यसलाई कारवाही नगरेको कारणले गर्दाखेरि अहिले अदालतले जिम्मेवार बनायो र उहाँलाई मभन्दा अगाडिको हाम्रो लगभग 4-5 वर्ष पहिलाको, 5-6 वर्ष, 5 वर्ष पहिलाको लाई कारवाही गर्यो। त्यसको लागि हामीसँग जे सोधिएको थियो केही पनि कमी कमजोरी भएका छन् भने त्यो चाहिँ क्षमायोग्य छैनन् है, होइन, त्यो चाहिँ दण्डनीय छन् भन्ने हिसाबले हामीले लाग्यौँ। अहिले अदालतले त्यस कामलाई दण्डित गर्यो। अनि हाम्रोभन्दा अगाडिको, मभन्दा यो अहिलेको भन्दा अगाडिको एकजना कुनै प्रमुख प्रशासकीय हुनुहुन्थ्यो, उहाँले बिदा लगायतका केही कुराहरूमा जुन गलत काम गर्नुभयो त्यसमा मैले स्पष्टीकरण सोधेँ। स्पष्टीकरण सोधेको कारणले गर्दाखेरि उहाँले म विरुद्ध आरोप लाउनुभयो।
तपाईँले त आक्रमणै गर्नुभयो भन्ने आरोप लागेको थियो।
अब आक्रमण त त्यो उहाँको भाषा हो, तर आक्रमण चाहिँ त्यही त त्यो व्यक्ति विरुद्ध आक्रमण गरेकै हो, गर्नुपर्छ, आक्रमण गरेको हो
कर्मचारीलाई आक्रमण गर्न मिल्छ त?
होइन, व्यक्ति विरुद्ध आक्रमण गर्न पर्यो नि। तपाईँ कारवाही गर्छु भनेपछि अब उहाँले त फरक भाषामा मलाई गिलासले हान्यो यताउति भन्नुभयो, त्यही प्रसङ्ग भन्नुभएको होला होइन। गिलासले हानेको भए देखाउनु पर्यो, जान पर्यो, कहीँ त उहाँ जानु भएन, उहाँ कारवाही पर्ने डरले उहाँ भाग्नुभयो। त्यो पनि हामीले त्यसलाई मैले भन्नै पर्दैन नि, अदालतले नै उहाँलाई स्पष्टीकरण मागेको छ नि त होइन। सम्मानित अदालतले उहाँलाई स्पष्टीकरण मागेको छ, उहाँले गुराँस गाउँपालिकामा तिमीले आवश्यक डकुमेन्टेसनको पाटोमा यो गलत गरेका छौ भनेर मसँग प्रमाण छ, म आफूले मैले एक्सन लिएको छु होइन। यी सबै कुरा र अहिलेसम्म तपाईँले 4 वर्ष भयो गुराँस गाउँपालिकाको अध्यक्षले कहीँ तलमाथि केही गरेको छ, उपाध्यक्षले केही गर्नुभएको छ, कुनै वडा अध्यक्षहरू त्यस्तोमा मिसिनु भएको छ, कहीँ त्यस्तो त आएको छैन, कसैले गुनासो गरेको छैन भने त्यस्तो केही छैन भने समग्रमा एकदम तपाईँले भने जस्तो एकदम 24 क्यारेटको सुनै भन्ने पनि होइन, दुधले दोहेको भन्ने छ त्यस्तो पनि होइन।
जे होस् तपाईँ आइसकेपछि ट्रान्सपरेन्सी चाहिँ भयो, सुशासन कायम भयो।
हामीले आफ्नो तर्फबाट धेरै प्रयास गरेका छौँ। ती चाहिँ एउटा सुशासन र भ्रष्टाचार नियन्त्रण लगायत व्यथिति नियन्त्रणको लागि पर्याप्त छन् ती कुराहरू।
अब तपाईँले यो 5 वर्षीय कार्यकालको राम्रो अनुभव पनि लिइसक्नु भएको छ। 5 वर्ष पुग्दैछ, अझै 9 महिना बाँकी छ होइन? अब तपाईँको लक्ष्य के हो त? यसरी नै जनताको सेवा गर्ने निरन्तर लागिराख्ने प्लान हो कि तपाईँ बाहिरिने प्लान हो खास?
तपाईँले सुर्खेतदेखि गुराँसको यात्रा तय गर्नुभयो हो, तपाईँको उद्देश्य कहाँ थियो? यहाँ आउने थियो होइन, यहाँ आउने थियो। तर तपाईँले बिच बाटोमा देख्नुभयो कि कोही मान्छे त्यहाँ थोरै दुर्घटना भएर या केही गाह्रो साह्रो अप्ठ्यारोमा परेर लड्या छ, बाटोको छेउमा समस्या परेको छ, कोही दुई चारजनालाई समस्या परेको छ भने तपाईँ त्यहाँ रोकिनुहुन्छ, एकछिन आफ्नो गन्तव्य बिर्सिनुहुन्छ, छोड्नुहुन्छ। ओहो यहाँ समस्या परेको रहेछ, यहाँ मेरो आवश्यकता पर्न सक्छ भन्नुहुन्छ, रोकिनुहुन्छ। तपाईँ त्यहीँ अल्मलिनुहुन्छ, उनीहरूको सहयोगमै, उनीहरूको उद्धारमै, उनीहरूको राहत उद्धारमै एउटा मानवीय हिसाबले र जिम्मेवारी वहन गर्ने हिसाबले तपाईँ अल्मलिनुहुन्छ। तपाईँ एकछिन यताको लक्ष्य बिर्सनुहुन्छ, गुराँसे आइपुग्ने लक्ष्य बिर्सनुहुन्छ भने अब तपाईँलाई एकछिन त्यहाँ सहयोग गरेकोमा आफूलाई मेरो यो दायित्व थियो, मेरो कर्तव्य थियो, त्यहाँ गुराँसे जाने कुरा त्यहाँ जाँदै गरौँला भन्नुहुन्छ, एकछिन तपाईँ त्यही अल्मलिनुहुन्छ नि। मेरो उद्देश्य केही थियो होला, म आफू फरक क्षेत्रमा काम गरेको मान्छे हुँ, तर आफ्नो लाइफको यात्रामा अघि तपाईँकै उदाहरणमा भनौँ, त्यसपछि त्यो पुरा गरेपछि तपाईँ आफ्नो यात्रा गर्नुभयो, तर केही ढिला त भयो नि त, 1 घन्टा ढिला भयो, कहिलेकाहीँ त्यहीँबाट फर्किनुपर्ने अवस्था पनि हुन्छ। मेरो लाइफको त्यस्तै हो, म एउटा गन्तव्यमा थिएँ, बिचमा मेरो आफ्नो जन्मठाउँ, अब सामाजिक हिसाबले मेरो केही जिम्मेवारीहरू यहाँनिर पर्छ है, पोलिटिकल्ली पनि म जोडिएको हुनाले यहाँनिर पार्टीले पनि मेरो भूमिका खोज्यो, गाउँ समाजले पनि मेरो भूमिका खोजेको महसुस गरेँ, एउटा जिम्मेवारी पाइयो। 5 वर्ष हो, अनि तिमी आफ्नो गन्तव्य आफ्नो ठाउँमा छ, तर 5 वर्ष तिमीले यहाँ गर है भनेर मलाई खोज्यो र मैले पनि त्यो देखेपछि, मेरो आवश्यकता महसुस भएको देखेपछि म केही समय 5 वर्ष मैले यहाँ गरेँ। त्यसपछि उहाँहरू सबैले होइन तपाईँको भूमिका यो खालको चाहिन्छ भन्ने महसुस गर्नुभयो, म निरन्तरता दिन्छु, होइन अब भयो भन्ने हो भने लाइफमा मान्छे जन्मेपछि मर्नपर्छ, मान्छे जन्मेपछि एकै ठाउँ बसिँदैन, मान्छे जन्मेपछि उसको एउटा लाइफ सर्कल हुन्छ, त्यो एकै ठाउँमा बसिरहनुपर्छ भन्ने जरुरी छैन।
भनेपछि जनताले यदि आवश्यकता ठान्यो भने तपाईँ दोहोरिन पनि तयार हुनुहुन्छ होइन?
नै पालिका दोहोरिने कुरा गरे होइन, कुनै न कुनै भूमिकामा आवश्यक पऱ्यो भने गर्न सकिएला, होइन भने मेरो आफ्नो गन्तव्य छ।
कि पालिका कि प्रदेशमा जानुहुन्छ तपाईँ?
5 वर्ष मैले सेवा गरेँ, अब आफू आफूले गर्ने कुराहरू हो, मैले यति गरेँ, आफ्नो काम गरेकोमा सन्तुष्टि छु।
भन्नाले जनताको सेवा गर्नलाई एउटा पोलिटिक्सबाट तपाईँ आइसकेपछि यदि पालिकामा जनताले नदोहोऱ्यायो भने तपाईँ प्रदेशको तयारी हो होइन? क्लियर कट कुरा गर्नु न तपाईँ, क्लियर कट, मनमा लागेको कुरा क्लियर कट गर्नु न।
त्यो होइन त्यो होइन त्यो मेरो त यो पालिकाको तयारी पनि थिएन,
होइन, अब आउने निर्वाचनको मैले कुरा गरेर आएँ
होइन आउनेमा पनि मेरो प्रदेशको तयारी यताउति भन्ने केही छैन।
भन्नाले अब पालिका दोहोरिनु भएन भने तपाईँ प्रदेश जानुहुन्छ होइन?
राज्य व्यवस्था हो, राज्य कुन मुलुकले कुन हिसाबले जान्छ। अब अस्ति त्यसरी जेनजी आन्दोलन भएर एकैचोटि तपाईँको सत्ता उथलपुथल भयो होइन। अब यो विशेष विषम परिस्थितिमा जुनसुकै भूमिका पनि यदि आफूले थोरै भए पनि एक स्टेप भए पनि आफ्नो गाउँठाउँको लागि समाजको लागि चाल्नुपर्छ भने त्यसमा अब म आफू तयार हुन्छु। तर मेरो आफ्नो गन्तव्यमा अब त्यस्तो एकदम इस्टिमेट गरेर म यही गर्छु भन्ने कुरा त्यो चाहिँ यसमा त्यति त्यसको स्योर पनि हुँदैन र म त्यसरी लागेको पनि छैन।
अब अन्तिममा जाँदा जाँदै आम नागरिकलाई के भन्नुहुन्छ?
मेरो गुराँस गाउँपालिकाको आम नागरिकलाई मैले के भन्छु भने कुनै पनि कुराको सीमा हुन्छ, ती कुराहरूको त्यो सबै सीमाहरू पुरा गर्नको लागि एउटा निश्चित समय हुन्छ, त्यो समय लाग्छ। हामीले आफ्नो 5 वर्षको लागि तपाईँहरूसँग जे जे प्रतिबद्धताहरू चाहिँ गरेको थियौँ ती कुराहरूका आधारभूत कामहरू हामीले लगभग सबै गरेका छौँ। आफू व्यक्ति केन्द्रित कोही पनि भइदिनु हुँदैन। मैले के पाएँ, मैले किन जागिर पाएन, म आफूले किन पाइप एक बन्डल पाएन, म आफूले चाहिँ के पाएँ त भन्दा पनि सामाजिक हिसाबले संस्थागत हिसाबले के प्राप्त भयो भनेर सरकारको कुरा संस्थागत ढङ्गले मात्रै त्यसको मूल्याङ्कन गरिदिनुपर्छ र अपेक्षा पनि त्यही किसिमले राखिदिनुपर्छ। व्यक्तिगत हिसाबले गइयो भने कोही पनि सन्तुष्ट हुँदैन, म पनि छैन, तपाईँ पनि हुनुहुन्न। यो मान्छे सन्तुष्ट भयो भनेपछि त सृष्टि अगाडि बढ्दै बढ्दैन, त्यो सन्तुष्ट हुने चिजै होइन। त्यो भएको हुनाले सन्तुष्टिको कुनै सीमा हुँदैन। भएका कुराहरूलाई विश्लेषणात्मक हिसाबले एभरेजमा कुन दिशामा यी मेरा जनप्रतिनिधिहरू गएको छन्, गलत दिशामा भासिँदै गएका छन् कि अथवा राम्रो दिशामा वे आउट भएको छ कि, यिनीहरूले डोर्याएको समाज कुनतर्फ जाँदैछ, पालिकामा कुन हिसाबले काम गरिराखिएको छ, जनप्रतिनिधिको चाहना के छ, पालिकाका यी सबै संरचनाहरू कसरी बनिरहेका छन्, यो सकारात्मक सन्देशलाई नै दिनलाई चाहिँ यी कामहरू सबै भएका हुन् भन्ने हिसाबले सकारात्मक भइदिनलाई चाहिँ मैले अनुरोध गर्छु। सरकार सकारात्मक भइदिएपछि हामीलाई पनि काम गर्ने ऊर्जा मिल्छ र हामी कहिल्यै पनि चाहिँ तपाईँको नकारात्मक हिसाबले अथवा अरू हिसाबले सोचिरहेको छैनौँ। एक एक स्टेप, सीमित साधन छ, सीमित साधन स्रोत छ, थोरै मात्र चाहिँ तपाईँको हामीसँग यो जनशक्ति छ। अब अलिकति स्थापित भएको, अलिकति प्रतिष्ठित, अलिकति बुझ्ने, अलिकति क्षमता भएको जनशक्ति हामीसँग बाहिरबाट यहाँ आइदिँदैन। हामी बिचमा जे जसो छ त्यसबाट काम चलाउनु पर्ने अवस्था छ। त्यस कारणले गर्दा समग्रमा जति कदम चालिएको छ त्यो सकारात्मक दिशामा अगाडि बढेको छ, त्यसलाई विश्वास गरिदिन मैले अनुरोध गर्छु।
हस्, तपाईँले आफ्नो महत्त्वपूर्ण समय प्राइम टेलिभिजनको कार्यक्रम सीधा सवालमा दिनुभयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु।
हस्, हजुरहरूले पनि यो प्राइम टेलिभिजनको सीधा सवाल कार्यक्रम मार्फत मैले पनि धेरै हामीलाई चिन्नुहुने नचिन्नुहुने चाहिँ यो तपाईँ मार्फत दर्शकहरू, सेवाग्राहीहरू र हाम्रो गुराँस गाउँपालिकाको सबै जनतालाई आफ्ना यी धेरै कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते।